नमस्ते, PCRM universe YouTube च्यानलको यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। मलाई आशा छ तपाई भलिबलको फ्यान हुनुहुन्छ भने यो भिडियो हेर्दै हुनुहुन्छ र अन्तिमसम्म हेर्नुहुनेछ। तपाईहरुले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ म आज के को बारेमा भिडियो बनाउँदै छु भनेर। पक्कै पनि नेपाल भलिबल लिग, नेपालमा हुन गइरहेको एनबिएल नेपाल भलिबल लिगको बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु। जसरी नेपाल भलिबल लिगलाई लिएर विभिन्न भलिबलका दिग्गज व्यक्तिहरूले सामाजिक सञ्जालमा आफ्नो विचार व्यक्त गरिरहनु भएको छ, म पनि एउटा भलिबल खेलाडीको हैसियतले है मेरो विचार व्यक्त गर्न गइरहेको छु। कृपया आफ्नो विचार कमेन्ट मार्फत व्यक्त गर्नुहोला। मेरो विचारसँग तपाईँको विचार मेल खान्छ भन्ने छैन, तपाईँको र मेरो विचार फरक हुन सक्छ। तसर्थ आफ्नो विचार कमेन्टमा व्यक्त गर्न नभुल्नुहोला। तपाईँलाई के लाग्छ एनबिएललाई लिएर तपाईँ के उत्साहित हुनुहुन्छ? म त छैन है। अधिकांश भलिबलका अझ भनौँ नेपाली भलिबलका अधिकांश फ्यानहरू यो नेपालमा हुन गइरहेको नेपाल भलिबल लिगलाई लिएर उत्साहित छैनन्। किनभने त्यहाँ जुन खालको टिम बाँडफाँड भएको छ, त्यो टिममा खेलाडीहरूको सहभागिता छ, यसलाई लिएर कोही पनि दर्शकहरू, कोही पनि भलिबलका शुभचिन्तकहरू खुसी छैनन्। किनभने हिजो हामीले गण्डकी प्रदेशलाई सपोर्ट गर्थ्यौँ भने आज कसलाई सपोर्ट गर्ने? हिजो नेपाल पुलिस क्लबलाई सपोर्ट गर्थ्यौँ भने आज कसलाई सपोर्ट गर्ने? अझ भनौँ कोशी प्रदेश, सुदूरपश्चिम प्रदेश, आर्मी, एफइएफ लगायत जति पनि टिमहरू, टिपटप हेल्प नेपाल, होइन, मणिमुकुन्द, एभरेस्ट, यो लगायतका टिमहरू जस्तो आफ्नो टिम हुन्छ नि, आफ्नो खेलाडी हुन्छ, त्यो टिमभित्रका खेलाडीहरू हामीले हिजो सपोर्ट गर्थ्यौँ भने आज सपोर्ट कसलाई गर्ने, कसको लागि एनबिएल हेर्ने, मार्की प्लेयरको लागि? यो नेपालमा हुन लागिरहेको एनबिएल हो कि के हो त्यो त मलाई थाहा छैन है। जसरी एनबिएल भनिसकेपछि, नेपाल भलिबल लिग भनिसकेपछि नेपालका लोकल प्लेयरहरूलाई जसरी त्यो लोकल प्लेयरहरूका गेम होइन, तिनीहरूको भनौँ न व्यक्तित्व विकास, खेलको विकासलाई सपोर्ट गर्ने लिग हो जस्तो लाग्थ्यो मलाई। तर यसलाई के हो थाहा छ? विदेशी प्लेयरहरूको वर्चस्व जमाउने लिग जस्तो लाग्यो क्या। अझ नेपालमा हामीले वर्ल्ड कपहरू होइन, ठुल्ठुला volleyball Japan, Italy, Brazil, America, Canada, यस्ता यस्ता खतरा खतरा देशका भलिबलहरू हामीले युट्युबमा फ्रीमा हेर्न पाउँछौँ लाइभ। नेपालमा भलिबलको लाइभ भलिबल हेर्नको लागि हामीले पैसा तिर्नुपर्छ। दर्शकले, भलिबलका फ्यानले आफूले मन पराएको गेम आफ्ना खेलाडीहरूलाई हेर्नको लागि पैसा तिर्नुपर्छ युट्युबमा। अब भन्नुहोस् कसरी त्यो देशमा भलिबलको विकास हुन्छ, कसरी खेलाडीहरूले आफ्नो व्यक्तित्व विकास गर्छन्? ल यो कुरा छोडौँ, पैसा तिरी तिरी पनि हेर्न सक्नेहरूले हेर्थे, नहेर्नेहरूले चाहिँ अब त्यही हो, समाचार सुन्थे, हाइलाइट हेर्थे। जहाँ कतै तपाईँको इन्टरनेटको पहुँच राम्रो हुँदैन, सबै ठाउँमा चाहिँ त्यो जुन यो डिगो एप समथिङ के के यिनी एप्लिकेसनहरूले राम्रो काम गर्छ भन्ने छैन। तर जसोतसो फ्यानहरूले चाहिँ चित्त बुझाइरहेका थिए नेपालमा हुने लिगहरूलाई लिएर। तर अहिले एनबिएल त यस्तो भइदियो, यस्तो भइदियो कि त्यहाँ आफ्नै साथी साथीहरूलाई तितर बितर पारिदियो क्या। हिजो सन्जु विक्रम शाह क्याप्टेनसिप गरेर जुन गण्डकी भलिबल टिम गण्डकी प्रदेश खेल्थ्यो, आज ल गण्डकीका फ्यानहरूले कसलाई सपोर्ट गर्ने ल भन्नुहोस्? हिमाल सुनारीको टिमलाई गर्ने कि सन्जुको टिमलाई गर्ने कि उता रवि केसीको टिमलाई गर्ने कि, गर्ने कसलाई? त्यही भएर अझ जसरी तपाईँको त्यो सोल्ड अनसोल्डको चर्चा छ होइन, जस्तो क्याटेगोरी एबाट बीमा झारियो, बीबाट पनि बल्ल बल्ल सन्जु विक्रम शाहलाई चाहिँ मधेसले 50,000मा भनौँ न अनुबन्धित गर्यो भन्ने यताउता होइन, यो चाहिँ मलाई बहुतै लाजमर्दो भयो जस्तो लाग्छ कि। किनभने खेल होइन, खेलको क्षमता जसरी पनि यङ केटाहरूमा हुन्छ नै, सन्जु विक्रम शाहभन्दा उत्कृष्ट खेल्ने खेलाडीहरू अहिले छन् नै। तर सन्जु विक्रम शाहको नेपाली भलिबलमा दिएको योगदान, सन्जु विक्रम शाहले नेपाली भलिबलमा दिएको योगदानलाई कदर गर्ने कि नगर्ने त? जुन खालको भनौँ न योगदान सन्जु विक्रम शाहले नेपाली भलिबलको लागि दिएको छ, नेपाली भलिबलका फ्यानहरूको लागि दिएको छ, त्यसलाई नेपाली भलिबलले रेस्पेक्ट गर्छ कि गर्दैन त? आज के सन्जु विक्रम शाहको हालत त्यो बनाउने हो नेपाल भलिबलले? रेशम छन्त्यालको हालत त्यो बनाउने हो? कोशी प्रदेशको क्याप्टेन विष्णु बस्नेतको हालत त्यो बनाउने हो त? यो यिनीहरूको खै के हो त्यो त मलाई थाहा छैन, यिनीहरूको विचार, यिनीहरूको सोचाइ के हो, गर्न खोजेको के हो त्यो त मलाई थाहा छैन। तर यो चाहिँ ठिक भयो जस्तो मलाई लाग्दैन। सायद सच्चा एउटा भलिबलको फ्यानलाई नेपाल भलिबल लिगले जे गरिरहेको छ त्यो ठिक गरिरहेको छ जस्तो लाग्छ भन्ने मलाई चाहिँ लाग्दैन है। विष्णु बस्नेत अब के भनौँ, सन्जु विक्रम शाह बिचरा, अझ रेशम छन्त्यालले त आफ्नो व्यक्तिगत कारण, पारिवारिक कारण देखाउँदै म यो एनबिएलमा उपस्थित हुँदैन भनेर घोषणा नै गरिसके। किनकि त्यो फ्रस्ट्रेट एउटा खेलाडीमा हुन्छ के। अब सन्जु विक्रम शाहले मधेसबाट खेलिरहँदा कुन मेन्टालिटी बोकेर खेल्ने के ल भन्नु न, कुन मेन्टालिटी बोकेर खेल्ने? विष्णु बस्नेतले नेपालका टुर्नामेन्टहरूमा कस्तो आफ्नो दबदबा छाडेका थिए, आफ्नो खेल प्रदर्शन गरेका थिए। अब विष्णु बस्नेत ओझेलमा परिरहेछन् लोकल टुर्नामेन्टमा, एउटा आफ्नो देशको लिगमा। विष्णु बस्नेत जस्ता खेलाडीहरू बाहिर बसेर दर्शक भएर हेर्नुपर्छ भनिसकेपछि हाम्रो देशको भलिबलको विकास राम्रो होला, हाम्रा खेलाडीहरू राम्रा होलान्। यो त एकदम नितान्त पैसाको लागि है, त्यही के भनौँ। त्यही भएर म त के भन्छु भने नेपाल भलिबल लिग भनेर नभने हुन्थ्यो कि यिनीहरूले आफ्नो नाम जति पनि जो जो यो यसको नायकीहरू छन् यिनीहरूले आफ्नो नामबाट चाहिँ यो भलिबललाई आयोजना गरे हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यही भएर के भनौँ, नेपाल भलिबल लिग हुँदैछ अरे भनिसकेपछि जुन खालको दर्शकहरूमा, भलिबलका फ्यानहरूमा उत्साह थियो होइन, जुन खालको खुसियाली थियो, त्यो चाहिँ एकदमै निराशामा परिणत गरिदियो जस्तो मलाई लागेको छ। यो मेरो व्यक्तिगत विचार हो है। विभिन्न भलिबलका दिग्गज व्यक्तिहरूले पनि आफ्नो कमेन्ट सामाजिक सञ्जाल मार्फत व्यक्त गरिरहनु भएको छ होइन। त्यही अनुरूप म पनि एउटा पूर्व भलिबल खेलाडी हुन त अहिले पनि खेल्छु, तर पूर्व क्षेत्रीय प्लेयर भएको हैसियतले मेरो मनमा लागेको कुराहरू व्यक्त गरेको हो है। मेरो विचारसँग तपाईँको विचार मेल खान्छ भन्ने छैन, तपाईँको आफ्नो विचार कमेन्ट मार्फत व्यक्त गर्नुहोला। र यस्तै खाले भिडियो, भलिबलका भिडियो, मेरा लोकल भनौँ न मेरा आफ्नै पर्सनल ब्लगहरू लिएर तपाईँहरूमा फेरि पनि उपस्थित हुने बाचासहित PCRM universe YouTube च्यानलको यो भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। नमस्ते, शुभ दिन। तपाईँको भनौँ न यो भलिबल अब यस्तै हो, भलिबल त यस्तै हो, भलिबलको जय होस्।